नेपाली कांग्रेसका सांसद डा. सुनिल शर्माले पशुपति आर्यघाटमा 9 बेवारिसे शवको दाहसंस्कारका क्रममा आफू स्वयं सरिक भई त्यहाँ आवश्यक सामाग्री उपलब्ध गराएर सहयोग गरेका छन्। सांसद डा. शर्माले बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रसँगको सहकार्यमा सो कार्य गरेका हुन्। उनले आजको मितिबाट प्रति शवको 5000का दरले थप 100 बेवारिसे लासको अन्त्येष्टिको लागि सहयोग गर्ने घोषणा गरेका छन्। सांसद डा. शर्मा संघीय संसदको तलब भत्ता नलिने एकमात्र सांसद हुन्। उनले नेपालको सुदूरपूर्वदेखि सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा निशुल्क स्वास्थ्य शिविर गर्दै दूरदराजका जनतालाई उपचार सम्भव नभएका बिरामीलाई काठमाडौँको सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज साथै विराटनगरको नोबेल मेडिकल कलेज शिक्षण अस्पतालमा निशुल्क उपचार गर्दै आएका छन्। सांसद डा. शर्माले आज पशुपति आर्यघाटमा 150 केजी दाउराको बिल काटेर 100देखि 110 केजी मात्र उपलब्ध गराउने गरेर भ्रष्टाचार गरेको प्रति दुःख पनि व्यक्त गरे।
100वटा लास जलाउने र 100वटा लासको कात्रो, बेवारिसे लासहरू जलाउने र कात्रो सहित गर्दा 5 लाख भयो होइन? एकजनाको 5000 भयो नि त, 4000 प्लस 1000 गर्दा 5000 भयो। त्यो मैले आजकै मितिमा डोनेसन गर्ने 5 लाख, 100वटालाई 5 लाख परेन त, 5 लाख डोनेसन गर्ने मैले प्रतिबद्धता जाहेर गरेँ। तपाईँ आउँदै जानुहोस्, म दिँदै जान्छु। अब यहाँ आर्यघाटमा अहिले नयाँ कुरा थाहा भयो, 150 केजी दाउराको बिल काटेर 100 केजीदेखि 110 किलोसम्म मात्रै दाउरा दिने भने मान्छेलाई जलाउने, लास जलाउने कुरामा पनि भ्रष्टाचार रहेछ यहाँ। भनेदेखि देश कतातिर जाँदैछ भन्ने चाहिँ एउटा गम्भीर क्वेसन हो। तर सँगसँगै आफ्नो जग्गा जमिन बेचेर होइन, आफ्नो सर्वस्व गरेर बेवारिसे मान्छेहरूका जीवनको शाश्वत सत्य के हो भने नि, तपाईँ हाम्रो सबैको बाटो यही हो, हगि जाने त्यही हो। जन्मदा मान्छे एक्लै जन्मिएको हुन्छ र जाँदा पनि रित्तो हात नाङ्गै एक्लै जाने हो है, शरीर मात्रै लिएर जाने हो। तर हामीले जब यो अरू बिचको जुन पिरियड छ नि, जन्म र मृत्युको बिचको पिरियडमा जब हामीले शाश्वत सत्य यो भनेर जब बुझ्दैनौँ, त्यो नै हाम्रो निम्ति चाहिँ एउटा दुःखदायी पल हो, दुःखदायी क्षण हो। र वास्तवमा यो गर्नुपर्ने त हामी सबै समाजका सबै नागरिकले हो। यद्यपि अब हाम्रो यसमा दृष्टि पुगेन होइन, हाम्रो यो प्यासेन्स भन्छ नि, यो चाहिँ बनेन।
हालसम्म 5600 बढी बेवारिसे शवको व्यवस्थापन गरिसकेको यस संस्थाले काठमाडौँमा मात्र नभएर देशका विभिन्न जिल्लाहरूमा गएर त्यस्ता बेवारिसे लासको घाटसम्म लगेर अन्त्येष्टि गर्दै आएको छ। विभिन्न मन्त्रीहरूबाट बेवारिसे लासको निशुल्क व्यवस्थापन गरिने भनेर समाचार आए तापनि व्यवहारमा भने अहिलेसम्म कतैबाट सहयोग नभएको बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका अध्यक्ष विनय जङ बस्नेतले गुनासो गरे। सांसद शर्मा सहयोग गर्न पुग्दा उनी भावुक बनेका थिए। बेवारिसे शवको व्यवस्थापनमा सर्वसाधारण भन्दा पनि सरकारले आफ्नो हिसाबले सकेको सहयोग गर्नुपर्ने उनको भनाइ छ।
बेवारिसीको लागि तपाईँले यति पहल गर्दै आज कसैले पनि कसैले पनि यसरी भनेको थिएन दाइ, कोही पनि आउँदैन है।
हामी सबै लागेर गर्नुपर्छ। हामी
बेवारिसी भन्ने बित्तिकै हेला गर्छन्, सबैले घृणा गर्छन् होइन। जे होस् एउटा व्यक्तिले गरिरहेछ भन्ने खालको छ नि त। तपाईँ त आज तपाईँ आइदिनु भएको छ मान्यज्यू होइन। हामीले केएमसीबाट पनि कति बेवारिसी उठायौँ होइन। जहिले पनि त्यहाँ म दाइलाई सम्झिन्छु, दाइ पनि व्यस्त हुनुहुन्छ, तपाईँ सरहरूले सम्झिरहनु भएको छ है, सुनिल दाइले सम्झिनु भएको छ, आउँछु भन्नुभएको छ भनेर भन्नुहुन्थ्यो। आज यसरी मलामी बनेर आइदिनु भयो, मेरो आँखा रसाएको कारण त्यही हो त, कोही छैन बेवारिसी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।